साथीहरू, माइलो।
माइलो तल छ।
माइलो छोरो हो।
बुवाको भन्न।
ओभर रुख चढिदिन्छ।
ओभर रुख चढिदिन्छ।
बुढीलाई भोलि पर्सि सजिलो बासी भात उब्रेको उसैलाई।
बिरालोको बरुवा तातो खाँदैन नि त बिरालोले।
आज पनि बुधबार, अब कान्छा छोराको छुट्टी, त्यही भएर हामी
मौकामा दाउ पारेको।
मौकामा चौका हानेको र हेलो, गुड आफ्टरनुन, नमस्ते, झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु र देश तथा विदेशदेखि हामीलाई हेरिराख्नुहुने सम्पूर्ण मित्रहरूको सुखमय जीवन रहोस् भन्दै भिडियो चाहिँ सुरु गरिसकेको छु है। आज पनि तिन बाउ छोरा भएर चाहिँ बार बार्दैछौँ। अस्ति चाहिँ तल बारेको, आज चाहिँ यहाँ माथिल्लो साइडमा फेरि बारेको है। बारेको यहाँ हाम्रो छिमेकीको यो के हो, यो अमिलो पनि कागती नै होइन के हो, यो निबुवा कि के जस्तो छ, सबै काँडै काँडा।
निबुवा भन्छ।
अब यो बार्नुलाई यस्तो यहाँदेखि अब कसरी छिरेर बार्नु यो भइरहेछ है। अब काटौँ भने पनि अब अर्काको होइन, काट्नु मिलेन। यो तलतिर गएको चाहिँ काटेको एक दुईवटा अलिअलि सानसानो, अनि यहाँ बाँकी छ यस्तो छ। अब कसरी बार बराइ हुने हो साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। अहिले अब कस्तो किसिमले बारिन्छ र हामी बार्दैछौँ साथीहरू यसरी।
बारिसक्यौँ।
जहर लाग्छ नि।
भयो।
ल ठेले जस्तै।
यी तल, यता चाहिँ तल गहिरो छ, यता चाहिँ माथि छ।
भयो। भयो।
माइला र कान्छाले चाहिँ कस्ने तारले, म चाहिँ यो चिम लाउने यहाँ है।
एक हप्ता भइसक्यो अस्तिको बनाएकोसँग। अस्ति बुधबार होइन मेरो छुट्टीको दिन।
म चाहिँ यो चिम यहाँ लाउने यसरी, अनि छोराहरूले कस्ने गर्दैछौँ।
भयो लु।
माथिकै छ है झर्दै चाहिँ।
भयो।
अब म भिडियो गरिदिन्छु, बुवा काम गर्नु ल।
अनै छ।
छैन।
चिम त सबै छरपष्ट पो भएछ त, लामो छोटो भएछ, के भयो? ए सिङ्गल सिङ्गल भएछ। अब यसलाई यहीँ तल लगेर फिराउने। यो एउटा कहाँदेखि आयो यो सानो त? यसकै हो त? एकछिन छुट्टिएको रहेछ, यस्तो रहेछ।
घुम्दैन होला नि। ल।
यति गरिदिउँ न, माथि नै भयो नि होस्, सेतो बाल्यो। के हो यहाँ त पुरै
फेरि उल्टा हाल्नुभयो।
होइन, यहाँ सबै छरपष्ट भएर यो उल्टो सुल्टो भयो क्या, कोही भित्र फर्केको कोही बाहिर फर्केको भयो।
घुमाउनु।
खै त मैला। लु अब चाहिँ हुन्छ, बाहिरै फर्किरहोस् न एउटा एकछिन, फेरि अर्को रहेछ यहाँ।
यहाँ माथि। मलाई देखाउनु सिक्री ओनर मात्र आइरहेको होला नि।
साथीहरू, माइलो।
माइलो तल छ।
माइलो छोरो हो।
बुवाको भन्न।
ओभर रुख चढिदिन्छ।
ओभर रुख चढिदिन्छ अरे, ओभर रुख चढिदिन्छ भन्दाखेरि को कसको रुखमा हाँगा झार्नु छ, फेरि बोलाउँला नि।
भरे हालेर भन्न।
अन्त फेरि
मलाई यिनै देखेर।
के भन्छ भनेको त ओभर रुख चढिदिन्छ।
होइन होइन,
यहाँ चाहिँ एउटा कुरा भन्नु मिल्छ नि, भरे हालेर भनेर। एकछिन
हात चाहिँ।
आ त डेन्जर पानी पर्ला जस्तो छ त हौ।
कस्तो होला यहाँहरू।
360 भ्यू।
बुवाले 0.5मा राख्नुभएको।
पोल्दा सानो हुनु पर्यो। ल आज 3 बजिसक्यो, केटाहरू फुटसल खेल्नु जाने भन्छ। अब कति बेला सकेर जाने निकै पर छ। अब यो नसकी त उम्किनु पाउँदैन।
उम्के पनि भरे फुटसल खेलेर आएर बत्ती बालेर गर्नुपर्ने हो।
ए छिरा।
ए मेरो काम चाहिँ यस्तो छ, गाह्रो छ होइन, हेर्नु है, तार घुमाएर दिनुपर्छ। एकछिन यसरी हातहरू चेप्ने रिस्क हुन्छ।
चेपिहाल्यो क्या भन्दा भन्दै
अँ हौ, मेरो
भन्दा भन्दै
अलिक रिस्की छ है काम।
मलाई चुट्टिनु सक्छ।
होइन, कता पऱ्यो यसको खोलेको त यस्तो यो चाहिँ गोलो पारेर हालेको।
फेरि उल्टो। तर यो अलिक टाइट टाइट नै छ नि आज।
त्यत्रो बाँधेको यहाँ आइपुगेको छैन
होइन, बाँधेको ऊ पर क्या,
पर हो।
त्यही पनि टाइट भइसकेको छ।
ऊ त्यो ढुङ्गा निकाल्नुपर्छ तलको लु त।
हो।
हुन्छ ठिकै छ। ढुङ्गा माथि भए त झन् राम्रो हुन्छ नि, माटो भेट्यो भने छिटो मक्किन्छ।
ल भयो।
अब हामी चाहिँ भित्रबाट बार्ने पऱ्यौँ, त्यहाँ चाहिँ त्यो अमिलोले दिएन होइन। अनि अब यता भित्रबाट लगेर चाहिँ बार्छौँ, तर अब तल खाल्टो छ, माथि हाइटमा यसरी छ, कसरी बार्नु है। अब के हुन्छ आइडिया लाएर भने बार्दैछौँ। आइज आइज, दुई चार चम्ची भए पनि करेन्ट चाउचाउ भए त खान्थ्यो होला, खाँदैन करेन्ट पनि, के खान्छ त। मोमो अनि के अरे स्ट्रिमहरू भए त खान्छ, के अरे दिउँसै लाइट बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ हाम्रो त।
आइज ल, कान्छा चिसो खाने ल्याउनु?
कति धेर
हँ? चिसो कि चिसो पानीसँग खाने स्टिम?
छ भने ल्याउनु नि,
एउटा छ तातो छ स्टिम।
छ, त्यही हुन्छ।
त्यही खाउँ न त अलिअलि।
एउटा स्टिम त तिनजना खाने।
अँ हुन्छ त, पानी मिसाएर त हो।
अँ भइहाल्छ त, पानी एउटाको दुईवटा भइहाल्छ। आमामा म कति धेर हो, यत्रो त खाँदिनँ म। हाम्रो खाजा त चाम्रे, आज
मलाई चाहिँ नदिने, मेरो यत्रो छ।
चाम्रे भएको थियो।
भात।
अब भुँडी घटेकै छैन, अचार पनि कत्रो लगाइदिएछ। तैँले लगाएको हो मलाई?
होइन, मम्मीले, म त नखाने भनेको मम्मीले भयो।
कति धेर हो हुँदा त ठिक्क ठिक्क खाउँ न, यत्रो धेर।
अचार
अँ सिद्राको
राख्नु।
खोइ यो मगहरू
साँधेको अचार हो, ए साँधेको कि के अरे टमाटरसँग
लुम्बुको अचार खाने।
चिनेको।
गरेर अनि बनाएको। के गर्नु, खाइ नै दिनु त यत्रो।
आउनु नि, बेलुका नखाँदा पनि हुन्छ।
ल
पानी त चिसो यति नै रहेछ।
चिसो छैन पानी।
यी छ यति छ।
ल अब चाम्रे भात
सुगनले खान्छ कि अचार हालिदिनु।
एकछिन फुट्नु पर्ने, पेट पोल्छ नि त।
मलाई दिला। ओह, गर्मी भयो म त।
खोइ तपाईँले नखाने नि
अनि म के को खान्छु? के हो?
चाम्रे साम्रे
म त भरे त्यही खान्छु भात। थुप्रो त खाएँ हेर न।
किन धेरै भात दिनु आँटेको फेरि त्यही मम्मीलाई।
सिद्रा अचार छ, मिठो छ।
फोर्मा
मलाई पो पर्छ त, मेरो नङ होस् न।
मेरो चाहिँ लामो भएर चाहिँ नभएको।
खै खै भयो
खै
सित्रा भन्छ,
त्यो
यताबाट
प्रन रहेछ नि त।
त्यहाँबाट भयो।
प्रन पो रहेछ त नि।
प्रन
झिँगे माछा।
अँ झिङ्गे।
त्यही त सित्रा भनिदिन्छ नि।
अनि सिद्रै त हो।
सुकेपछि सबै सित्रै होला अहिले।
मिठो भयो अचार।
मिठो त मिठै छ नि, पिरोले पो भयो।
पिरो छ।
अलिअलि त्यस्तो धेरै पनि खानु त खाँदैन।
लिटरले नाप है।
म त थोरै नै लग न, तिमीहरू खाऊ भने म अलिक पानी लगाएपछि भयो।
बिनुले भने बिस्तारै। सुगन दादालाई चाहिँ अलिक धेरै दिनुहुन्थ्यो, कान्छाले चाहिँ नापी नापी त्यतिकै हो।
कसले?
बिनुले अरे पुष्पासँग।
विनोदले पुष्पासँग कुरा गर्छ अरे क्या। सुगन दाई चाहिँ दाई जस्तो लाग्छ, एकदम हामीलाई केयर गर्ने, ऊ नखाए पनि दिन्थ्यो हामीलाई। कान्छा चाहिँ बराबरी बाँड्ने भन्थ्यो अरे। त्यही कुरा गर्दै आमा छोरा उहिले कुरा के के गर्दै फोनमा 2-3 घन्टा बोल्छ अरे।
यति हालेको पानी
यो काले झन् पानी सक्यो,
अँ छ नि, किन पानी हाल्नु, पानी खाएको जस्तो हुन्छ।
तातो पानी
अँ
पानी नलाई त्यत्रो हुन्छ।
तिनजनालाई
एउटा नाथे सबै
स्टिम पनि एउटै रहेछ, एउटा स्टिम तिनजनाले लाएर पानी लाएर डबल त लाउनै पर्छ नि, स्टिम जतिको त्यति पानी।
एउटाले नखाने भन्दै थियो।
र पनि यस्तो गुलियो छ।
यहाँ तातो भयो झन् फेरि।
फालिदिउँ?
अझ सेलाएन र।
सेलाउँछ
अँ,
मोमो पनि त्यो चिसाएर मात्र खान्छ हौ।
यसले
कहाँ उता सुनाम दाइकोमा
त तातो
बुढीलाई भोलि पर्सि सजिलो बासी भात उब्रेको उसैलाई,
बिरालोको वर्ग तातो खाँदैन नि त बिरालोहरूले।
अनि बासी भात त लाग्छ अनि थाहा पाउँदा अनि अलिक दिन अनि ग्यास्ट्रिक भएर ग्यास्ट्रिक भइसक्यो होला।
सुगर चाहिँ कोनी लागिसकेको
चिसोले ग्यास्ट्रिक हुन्छ।
त्यो चिल्लो
के हो
सुगर चाहिँ हो होइन हौ, बा छ हौ।
छ अरे प्रेसर अब छिट्टो हुन्छ यसलाई।
जसायो एकदम। अब घट्ने कोसिस गर्नु त्यो खानेकुरा
त्यही त बरु अब
बेलुका बेलामा खाइहाल्दैन क्या खाना।
त्यति चाहिँ
काम हिँड्दै जानु क्या, हिँड्दै जानु हिँड्दै आउनु हो।
एक हप्ता
एक हप्ता होइन, अब लगभग अब महिनामा 2-3 चोटि जानु उयोमा छिट्टै पऱ्यो भने, नत्र
खानु चाहिँ खानु, त्यसो भए
खानु त अब त खानु सक्नु, जे होस् हेल्दी खानु नि।
खाने चाहिँ खानु, हिँड्दै जानु।
खानु पनि भात दाल तरकारी खानुपर्छ नि त।
चक्लेट भेटे चक्लेट
आइसक्रिम होला,
अहिले त जाडो छ हौ।
होइन अहिले त
र त अङ्कल भन्छ अब।
फ्रुटी अनि स्टिमहरू
आइसक्रिम त रामेले खान्छ,
पिरो रहेछ नि त नि।
बिहेमा 5वटा खाइदियो अरे एक दिनमा।
कसले के खाएको पाँचवटा
रामे एक्सट्रिम हो,
त्यत्रो कहाँ त्यो दिनमा दिनै
रोग पो हुन्छ भोलि त।
यसो लाउनु
दैनिक एउटा त खानु हुँदैन।
अस्ति कोक्पा लिनु गएको माथि अमरनाथ,
दुईवटा एक्सट्रिमले खाइदियो अरे।
दुइटा हालेँ
कसले? रामेले?
उयो
मैले।
नखानु है धेरै।
कोक्पालाई लिनु गएको थिएँ क्या म माथि अमरनाथ त्यति बेला। कोक्पाले पनि किनेको होइन, अझै कोक्पाको साथीले बतायो। भर्खर भर्खरको न अब कोक्पालाई दाइ भन्छ होइन, त्यही भएर मामा भनेर चिनाउनु भयो। कस्तो थियो चिउ मांसहरूकै एजको थियो होला हौ।
मामा भन्नु लाउँछ यस्तो भान्जा पो चाहिँ।
ऊ मेरो भान्जा, मामाहरू भन होला नि कोही।
ए
त्यही उयोमै पकाउनु भयो कुकरमा। त्यही अस्ति मैले एक कुकर खाइदिएको कुकर।
एक महिनामा खाइहाल्छ, ठुलोमा पकाएको नि आज।
आज नि यसकै चोइसमा होला होइन, चाम्रे मनपर्ने रहेछ यसलाई चाहिँ।
अँ, यो चाम्रे खानु पर्ने।
यसलाई चाहिँ के मनपर्छ? मोमो।
कालेलाई के मनपर्छ र?
मोमो अरे।
मोमो चाउमिन
मलाई चाहिँ जे पाक्छ त्यही,
अब
कहिलेकाहीँ केरा चिउरा भए पनि
छोराछोरीको चोइसमा अब खानुपर्छ आमा बाउले। आमाको त केही छैन मन पर्ने, सुरुमा नातिको अनि छोराछोरीको,
अनि बाउको के होइन
अनि लास्टमा त्यही त मासु खाँदा मेरो यति भागमा पर्छ काडाङ र कुडुङहरू यस्तो हुन्छ।
बराबर लाउनु नि, राम्रो राम्रो दिन्छ अरूलाई, अनि आफू चाहिँ हड्डी मात्रै।
मलाई फेरि त्यस्तो मन लाग्दैन फेरि। सबभन्दा पहिले प्राथमिकता बुहारी दिन्छु अहिले,
पानी आज बेलुका चाहिँ पर्छ होला,
बुहारी अनि सामान अनि बाउ अनि लास्टमा म।
3:30 भयो,
सकिन्छ।
अलिक छिटो, त्यही भएर अलिक छिटो आउनु है भनेको।
होइन आँखा देखुन्जेल बार्नु।
यिनीहरू फेरि उता जानु ग्रिन
के हो
बाँसको उयो पो रहेछ,
केमा हामी खाजा खाएर नि अब फेरि बार्नु सुरु गऱ्यौँ। यहाँ चाहिँ अझै अलिअलि काट्नुपर्ने रहेछ यस्तो टुक्रा टुक्री। त्यो त होइन, यता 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 त्यो त्यहीँ रहेको रहेको हुन्छ छानामाथि फेरि।
खाना मध्ये।
अब यहाँ भएन, यो यसमा चाहिँ यो टुल राखेर अनि यो माथि चढेर चाहिँ यो चिम्लाउनु पर्ने भयो।
काठहरू छ नि यहाँ।
किन काठ मैले ल्याएको छु यहाँ, तर यहाँ पो ढुङ्गा ओछ्याउनु पर्छ होला हौ, लडिन्छ। यहाँ ढुङ्गा ला त कान्छ च्याप्टो च्याप्टो।
खतरा रुख छ भने यस्तो छ।
ल यहाँ चाहिँ एकदमै अप्ठ्यारो भयो यो चिम्लाउनुलाई, गाह्रो भयो यहाँ बार बारमा चाहिँ यो अमिलोले।
ल अब त सिधै आँखामा आउनु खतरा खाने।
ल चिम्लाउनुपर्छ।
हामीले यसरी बारिसक्यौँ। अब यता पुरानो अझै बाँकी छ, अब भोलि पर्सि बार्दैछौँ।
तल्लोपट्टिको भात आएर ल्याइदिइराख भित्र, यताभित्र तल्लोपट्टि छैन भात।
र
जसमा लगेर हाली पो दिनु
बाख्रालाई खोइ कसले काट्छ, अस्ति
है
फेरि के हेरेको ननुहाउने अहिले यत्तिकै जाने फुटसल।
काटेन।
खतरा।
त्यहाँदेखि
अस्तिको हप्ता पनि हामीले बार बार्यौँ बाउछोरा भएर, आज पनि बुधबार अब कान्छा छोराको छुट्टी, त्यही भएर हामीले
आजको हप्ता पनि बार बार्यौँ।
मौकामा दाउ पारेको।
मौकामा चौका हानेको। र आजको हाम्रो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु।
बाई।
त्यतिन्जेलसम्मको लागि ओके, बाई बाई।
बिदा दिनुहोस्, बाई बाई।
धन्यवाद।